नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभेन्युज टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामीले प्रस्तुत गर्ने गरिरहेका छौँ। आजको विशेष श्रृङ्खलामा हामी केही तथ्यहरू देखाउँछौँ र त्यसमा केही तार्किक छलफल गर्छौँ। र आजको विषय रहेको छ यस्तो विषम परिस्थितिमा, यस्तो आर्थिक सङ्कट परेको बेलामा वा सङ्क्रमणको बेलामा विभिन्न क्षेत्रको कस्तो भूमिका हुनुपर्छ, कस्तो जिम्मेवारी हुनुपर्छ, त्यो बारेमा हामी छलफल गर्नेछौँ र केही तथ्यहरू देखाउँछौँ, केही तार्किक छलफलको प्रयास गर्छौँ। त्यसको लागि आज पनि हामीले दुईजना विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएको छौँ। पहिलो व्यक्ति हुनुहुन्छ श्री किरण नेपालज्यू, उहाँ एडिटर हुनुहुन्छ हिमाल खबर पत्रिकाको। कार्यक्रममा स्वागत छ।
नमस्कार, Thank you.
त्यस्तै हुनुहुन्छ डाक्टर नील पाण्डे, उहाँ डेन्टिस्ट हुनुहुन्छ र सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ।
Thank you.
हामी यो केही तथ्यहरू हेर्नेछौँ र केही तार्किक छलफलको प्रयास गर्नेछौँ। जस्तै अहिलेको अवस्थामा यो एउटा विषम परिस्थिति छ होइन, राजनीतिक सङ्क्रमण सकेकै थिएन, आर्थिक सङ्क्रमण पनि थपिएको अवस्था बुझ्न सक्छौँ हामी यसलाई। र यो अवस्थालाई सरकार पनि एकदम कमजोर, राजनीतिक पनि एउटा कुनै क्लियर भिजन नै छैन। त्यस्तो बेलामा यो राजनीतिक धर्म के हुनुपर्छ जस्तो लाग्छ वा राजनीतिको धर्म हुन्छ कि हुँदैन?
राजनीति त मलाई सोध्नु भएको, राजनीति सबैभन्दा अब धर्म भनेर कसरी भन्ने, सत्यलाई लिने हो भने सत्य नभइकन, निष्ठा नभइकन राजनीति अगाडि बढाउन सकिँदैन।
हजुर हजुर।
त्यसको बेसिक कुरा नै त्यही हो। आज हामी कहाँ राजनीतिले किन डेलिभरी गर्न सकिरहेको छैन भन्दाखेरि तपाईँले भन्नुभएको धर्ममा टेक्न नसकेको कारणले, त्यो धर्म पुरा गर्न नसकेको। राजनीति के का लागि गरिन्छ भन्दाखेरि चाहिँ नि सबै मानिसहरू, यो म आजको मात्र कुरा गरेर आएन, परापूर्व कालदेखि नै होइन, महाभारत कालदेखि नै सत्यको किन विजय हुन्छ भनेर भन्ने कुरा गर्दाखेरि चाहिँ शासकहरूले जब जनताको सँग सम्बन्धित विषयहरूलाई आफ्नो विषय भन्ठानेर, जनताको विषयलाई आफ्नो विषय नै मानेर, अर्थात् जनताको विषय नै मेरो विषय हुन्छ भनेर मानेर जब शासन गर्छन्, त्यस तदनुरूपको चाहिँ नि राजनीतिले धर्म थामेको भनेर मान्न सकिन्छ।
तर हाम्रो अहिलेको राजनीतिक धर्म वा राजनीतिक संस्कृति भनौँ, त्यो हेर्दाखेरि त जनताको इच्छा वा जनताको आशय भन्दा पनि मेरो आशय जुन छ त्यो मेरो धर्म हो भन्ने कुरा, त्यो चलन देखिन्छ नि धेरै।
हो, हाम्रो कहाँ आइरोनी के भयो भने अब हामी कहाँ मल्टिपार्टी डेमोक्रेसी हामीले अँगालेका छौँ, त्यो अनुसार चाहिँ स्वाभाविक रूपमा धेरै दलहरू हुने नै भए। त्यस कारणले प्रत्येक दलहरूले जनताको मुद्दा भनेर भन्छन्, तर कुन जनताको भन्ने कुरा चाहिँ प्रश्न पार्न सकिरहेको छैन। किनभने हामी कहाँ जनताको भोइस रिप्रेजेन्ट गर्ने ठाउँ भनेको चाहिँ विधायिका हो। हामी कहाँ प्रतिनिधित्व प्रणाली छ हामी कहाँ, होइन? प्रतिनिधित्व गरेर आएका व्यक्तिहरू भनेपछि हामी जनताको आवाज चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि त्यो स्वाभाविक पनि हो कि त्यो चाहिँ नि जनताको आवाज चाहिँ नि निर्वाचन मार्फतबाट प्रतिनिधिहरूले बोकेर लिएर आउँछन्। बोकेर लिएर आइसकेपछि त्यो चाहिँ विधायिका मार्फतबाट चाहिँ नि होइन, विधायिकामा जनताको आवाजसँग सम्बन्धित कुराहरू नीति नियम भनेर बनेर जान्छन् र त्यो नीति नियम अनुसारको शासन चाहिँ नि तपाईँको कार्यपालिकाले, सरकारले गर्नुपर्छ, गर्ने भन्ने नै मान्यता हो। तर अहिले अब प्रत्येक दलले क्लेम गर्छ हामी जनताको आवाज बोलिरहेका छौँ भनेर चाहिँ। त्यस कारण जनताको आवाजलाई हामीले डेमोक्रेसीमा फेरि त्यो निर्वाचन भनेर 5-5 वर्षमा हुने निर्वाचनबाट मात्र रिफ्लेक्ट हुन्छ भन्ने पनि होइन। कतिपय बेला पत्र पत्रिका मार्फत, किन पत्र पत्रिकाले पिपुललाई हेरेर आफ्नो पत्रकारिता गरिरहेको हुन्छ मिडियाले, होइन? त्यसै गरी तपाईँको चाहिँ नि विभिन्न विरोध प्रदर्शनहरू, विभिन्न आन्दोलनहरूबाट पनि जनताका आकाङ्क्षा अपेक्षाहरू चाहिँ नि रिफ्लेक्ट भइरहेको हुन्छ। सो राजनीति गर्ने मान्छेहरूले ती सबै कुराहरूलाई लिएर आउनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
म एउटा क्विक एउटा क्वेसन एकदम छोटकरीमा, जस्तै हाम्रो राजनीतिक परिप्रेक्ष्यमा वा सामाजिक परिप्रेक्ष्यमा भनौँ, जनताको परिभाषा छ त्यहाँ, तर व्याख्या चाहिँ स्पष्ट नभएको मान्न सकिन्छ?
अब मेरो विचारमा जनतालाई कुनै व्याख्या परिभाषाले मात्रै बाँधेर राख्छ भन्ने मलाई लाग्दैन। हो, त्यसको तपाईँको त्यो सम्बन्धित भूमिको आफ्नो कानुन नियमहरू बनाउँदाखेरि एक खालको व्याख्या गरिन्छ। त्यो जनता भन्नाले त्यसको कानुनी हैसियत, त्यसको राजनीतिक हैसियत, त्यसको आर्थिक अधिकार र हैसियतको बारेमा चाहिँ विभिन्न डेफिनेसनहरू होला। तर पिपुलहरू भनेको चाहिँ नि ती व्यक्तिहरू हुन् जो चाहिँ नि आफूले एउटा मतलब स्वीकारिएको लार्जर उसमा चाहिँ स्वीकारिएको विधि विधानमा बाँधिएर आफ्नो प्रतिनिधि चुनेर पठाउँछन् र ती प्रतिनिधिहरू मार्फत बनेको सरकारबाट आफू शासित हुन चाहन्छन्। हो, ती व्यक्तिहरू जनता भए भन्ने बुझ्छु म चाहिँ नि।
त्यो स्वीकारेको हुन्छ त्यो।
त्यो स्वीकारेको पिपुलले के स्वीकारेको हो भने हाम्रो सन्दर्भमा के स्वीकारेको हो भने मैले के स्वीकारेँ भन्दाखेरि म चाहिँ नि दैनन्दिन आफूले आफूलाई शासन गर्न भ्याउँदिनँ, सक्दिनँ। I have lots of work, मेरो अरू नै बिजनेसहरू छ। त्यस कारणले मैले के भने म चाहिँ एउटा प्रतिनिधि पठाइदिन्छु, त्यो प्रतिनिधिहरू मिलेर, त्यस्तै तपाईँले पठाउनुहुन्छ, उहाँले पठाउनुहुन्छ, ती प्रतिनिधिहरू मिलेर चाहिँ एउटा शासन गर्ने एउटा प्राधिकार हामी चाहिँ गठन गर्छौँ, त्यो जुन भनेको सरकार हो र सरकारले गरेको रुललाई चाहिँ हामी मान्छौँ भनेर भने। त्यहाँनिर कहिलेकाहीँ कन्फ्रन्टेसनहरू हुनसक्छ अथवा मेरो अपेक्षा बमोजिम शासन गर्न सकेनन् भने म निर्वाचन पर्खिरहन्न, म बिचमा चाहिँ नि विरोध प्रदर्शन गर्छु। त्यो विरोध प्रदर्शन गर्ने मेरो आफ्नै तरिका होलान्, म पत्र पत्रिकाबाट लेखेर बोलेर अथवा अलि बढी नै भने आफू जस्तै माइन्डसेट भएको मान्छेलाई सङ्गठित गरेर म चाहिँ नि कुनै सडकमा उभिएर चाहिँ नि शालीन तरिकाले चाहिँ नि म विरोध पनि प्रदर्शन गर्न सक्छु। तर त्यो सबै कुरा गर्नको लागि मैले चाहिँ के भने हुन्छु भने म चाहिँ नि एउटा विधि विधानबाट, एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा रुलबाट गाइडेड भइरहेको हुन्छु।
भनौँ न, लिखित वा अलिखित त्यो केही सिद्धान्तहरू, केही अन्डरस्ट्यान्डिङहरू हुन्छ।
एक्ज्याक्टली, बेसिकली हाम्रो सन्दर्भमा भन्दाखेरि संविधान हो।
हजुर, म डाक्टर निल पाण्डेमा आउन चाहन्छु। तपाईँ एकजना डेन्टिस्ट हुनुहुन्छ र बाहिरको एजुकेसनको अनुभव पनि छ र सोसल एक्टिभिजममा पनि लाग्दा हामीले यहाँको प्रोफेसनल केही जिम्मेवारी पनि हुन्छ नि, हाम्रो व्यावसायिक जिम्मेवारी एउटा हाम्रो व्यवसाय चलाउने, नाफा कमाउने, त्यसलाई निरन्तरकालसम्म चलाउने प्रयास गर्ने त्यो हुन्छ। तर राष्ट्रमा यस्तो अवस्था आइपरेको बेलामा म व्यवसायीको रूपमा मैले गर्नुपर्ने जिम्मेवारीहरू के के हो जुन अहिले पाइँदैन, होइन? यो अहिलेको अवस्थामा हामीले व्यावसायिक क्षेत्रहरूले झन् सरकारको गुनासो गरेको, कम्प्लेन गरेको, अनि केही कम्प्लेन पत्रहरू लिएर गएको प्राइम मिनिस्टरलाई कम्प्लेन गर्नलाई वा सोसल मिडियामा तथा नाम लेखेको देखिन्छ। तर अभिभावक कमजोर हुँदाखेरि त परिवारको सदस्यको जिम्मेवारी उसलाई सपोर्ट गर्ने पनि हो नि, फर्दर विक बनाउने त होइन। सो यस्तो अवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब प्रोफेसनल भन्ने बित्तिकै अब शिक्षित वर्ग ऊहरू मानिन्छ भने शिक्षित वर्गको एउटा चाहिँ के भूमिका हुनुपर्छ भने एउटा रेस्पोन्सिबल खालको मेसेजहरू दिने, कसरी जनमानसमा एउटा सद्भावको ऊ अगाडि बढाउने र देशमा त्यो जातपात जुन चाहिँ हाम्रो राजनीतिज्ञ वर्गबाट देशमा छुट्याइएको यो अवस्था छ त्यसलाई हामीले कसरी जोड्ने भन्ने चाहिँ एउटा शिक्षित वर्गको भूमिका हुन्छ। अब यसो हेर्नु पर्दाखेरि हाम्रो मूल समस्या भनेको शिक्षाको अभावै हो। आखिरमा अशिक्षितको कारण, अशिक्षाको बढी भएको हुनाले नै मान्छेहरूले अब कतिलाई अफवाहमा आएर कति जनतालाई भुल भुलाइमा राखेर कति आफूले शासन गरिरहेका छन् अहिलेको अवस्थामा हेर्ने हो भने। त्यसैले मुख्य कुरा त हाम्रो एज अ प्रोफेसनल हाम्रो दायित्व भनेको चाहिँ ए यो हो है, सही कुरालाई अगाडि ल्याइदिने ताकि एनालाइज गर्न जनताले चाहिँ सही कुरा अगाडि बढोस् भन्ने नै जस्तो लाग्छ मलाई।
जस्तै डाक्टर, अब जस्तै कुनै चेन्जेस भयो, राजनीतिक परिवर्तनहरू आएपछि राष्ट्रले सूचित गराउनु पर्ने हो, त्यो परिवर्तन के के हो, त्यसको प्रभाव कता कता हुन्छ र त्यसले कसलाई कसलाई कसरी छुन्छ भनेर त्यसको परिभाषाहरू त्यो स्पष्ट रूपमा व्यक्त गरिनुपर्ने। राज्यले गरेन होइन, तर निजी क्षेत्र वा व्यवसायीहरूले पनि गरेको देखिँदैन, त्यसमा सघाएको देखिँदैन।
होइन, राज्यको त अब छँदैछ, एउटा कम्युनिकेसन चाहिँ हाम्रो नेपालको ठुलो कमजोरी रहेको छ, स्पेसली इन the आफ्नो जनमानस र उसँग डाइरेक्ट ऊ गर्दैन युजली। जस्तै भनौँ न अहिलेको परिप्रेक्ष्यमा जसरी क्राइसिसमा गइरहेछौँ, एउटा उदाहरणै लिउँ मैले सिम्पल, जसरी मलेसियन एयरलाइन्स क्रास भयो, एभ्री डे प्राइम मिनिस्टरले आएर उसले एउटा प्रेस ब्रिफिङ दिन्थ्यो, देश यसरी गइरहेछ, यस्तो भइरहेछ, यसो खोजिरहेछ भने अहिलेको हाम्रो क्राइसिस भने त यो पुरा देशको क्राइसिस हो। यत्रो क्राइसिसमा त हामीले एभ्री डे एउटा प्रेस मिट जस्तो राखेर एभ्री डे सुसूचित गराउने सरकारको दायित्व हो। एट the same time त्यो सरकारले गराएको चिजहरूमा मद्दत गर्ने, प्रोफेसनल्ली कसरी देशलाई सङ्गठित रूपमा अगाडि बढाउने र यसलाई मतलब टुक्रा हुन नदिने हाम्रो भावनामा शिक्षित वर्गको चाहिँ त्यो भूमिका लाग्छ। र कतिपय उसमा देख्छु म, कति पढालेखा ठुला मान्छेहरूको त्यो कटुताहरू निस्किन्छन् यस्ता टाइमहरूमा, त्यो चाहिँ साह्रै दिक्क लागेर आउँछ। र मनिषले भने जस्तै प्रोफेसनल सबै मिलेर हामी देशमा नराम्रो चिज होइन कि सद्भावतिर अगाडि बढाएर लग्ने, त्यही मुख्य चाहिँ त्यही हो कि शिक्षित वर्गले अशिक्षित वर्गलाई यस्तो खाँटी कुरा चाहिँ यो हो है, यस्तो छ र हामी चाहिँ यसरी द्वन्द्वमा जानुहुन्न है, हामी मिलेर जे पनि उ गर्न सक्छौँ, हाम्रो घरको समस्या घरमै सल्टाउँ है, होइन बाहिरबाट त नेचुरली जसले पनि त्यो त कसैको भित्र प्रब्लम छ भने त बाहिरले त मौकामा चौका हानिहाल्छ नि।
म एउटा तपाईँ डक्टर पनि हुनुभएकोले गर्दा एउटा प्रश्न सोध्छु। जस्तै नेपाल डक्टर्स एसोसिएसन छ, अनसन गर्दाखेरि वा विभिन्न कुराहरूमा स्टेटमेन्ट आइरहन्छ। अहिलेको अवस्थामा डक्टर एसोसिएसनको कुनै पनि स्टेटमेन्ट आएको छैन कि बिरामी हुन सकिन्छ, मेडिसिन यो हो, यसो हो भनेपछि त इभन प्रोफेसनल सेक्टर पनि त्यति जिम्मेवार भएको त देखिँदैन नि।
छैन। एक्ज्याक्टली
हामी राज्यलाई मात्र किन दोष दिने?
डेफिनेटली हामीले responsibility comes from each one of us होइन। अब सबै अब आउला सायद, अब आओस्, अब अहिलेसम्म गर्नुभएको छैन त्यसको लागि उ गरे पनि अगाडि चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ स्कुलै भनौँ, प्याप्सन भनौँ, कुनै पनि मेडिकल डेन्टल असिस्ट सबै चिजहरू ए यस्तो छ है, हाम्रो अहिलेको करेन्ट स्टेटस यस्तो छ, जनतालाई यस्तो प्रब्लम आइरहेको छ, यस्तो गरी सरकार यो औषधिहरूको यतिको कमी छ, यसरी जहाँबाट पनि ल्याउनु पर्यो जेदेखि लिएर मलाई अब डाक्टर साहबले फोन गर्नुहुन्छ, डाक्टर साहब मेरो हस्पिटल आइसियु चलाइरहेको छु, डिजलको कमी भइरहेछ, म त भोलिदेखि कसरी चलाउने थाहा छैन, यो बिरामीहरू के हुने हो। अब यी चिजहरू त सबै सङ्गठित रूपमा मेडिकल एसोसिएसनको थ्रु सरकारमा गएर कतैबाट जसरी भए पनि ल्याउने कुरामा लाग्नु पर्ने।
भनेपछि एसोसिएसनहरू चाहिँ हामीसँग यो आफ्नो अधिकारको लागि र आफ्नो उपस्थिति जनाउनको लागि मात्र भएको पाइयो, त्यो कमजोरी यसपालि देखिन्छ।
हजुर, मुख्यतया त यो खालि देखाउने भाँडो र यसो फोटोसोटो खिच्ने ठाउँ भइरहेछ।
हजुर, सन् 2013 को भनेको संविधान सभाको दोस्रो चुनाव वा दोस्रो संविधान सभाको चुनाव भनौँ को चुनावमा चाहिँ 122 दल राजनीतिक पार्टी जुन 127 पनि मानिन्छ कतिवटा ठाउँमा, त्यो उसको उपस्थिति थियो र प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको उपस्थिति पनि त्यहाँ जोड देखिन्छ, त्यो राम्रो उपस्थिति देखिन्छ। राजनीतिक दलको उपस्थिति त्यो सङ्ख्या म किरण नेपालजीमा आउन चाहन्छु। यो सङ्ख्या हेर्दाखेरि त यति पपुलेसन र यो जियोग्राफिकल साइजमा त्यो तुलनात्मक रूपमा यो सङ्ख्या त धेरै नै हो होइन, तर अब त्यो डेमोक्रेसीमा हुन्छ होला। तर अहिलेको अवस्थामा त्यो राजनीतिक सङ्ख्याको उपस्थिति देखिएन नि, वा राजनीतिक दलको उपस्थिति त्यो हडतालमा यसो यस्तोमा मात्र हुने कि राज्यमा, भनेपछि राजनीतिक धर्म पनि कमजोर देखिएको हो यस्तो बेलामा।
अनि यो अवस्था किन सिर्जना भयो भन्ने कुराको अलिकति पृष्ठभूमितिर जानुपर्छ हामीले, होइन? आजको दिनमा हामी किन आइपुग्यौँ भनेर चाहिँ नि हेर्दाखेरि चाहिँ हामी आफूलाई दाज्दाखेरि चाहिँ अलिकति हाम्रो कमजोरी पक्ष दाज्दाखेरि चाहिँ युरोप अमेरिकाका विभिन्न कन्ट्रीहरूसँग दाज्छौँ, तर उनीहरूको लामो व्यवस्थित राजनीतिक अवस्थालाई बिर्सन्छौँ। हाम्रो लामो यो मोडर्न के अरे तपाईँको चाहिँ नि पोलिटिकल हिस्ट्री भनेको जम्मा जम्मी 70 वर्षको जतिको छ, होइन? 70 वर्षभित्रमा पनि हामी चाहिँ नि 30 वर्ष त राजाको शासनभित्र गयौँ। अघिल्लो झन्डै 8-9 वर्ष जस्तो ट्रान्जिसन थियो, 1.5 1.75 वर्ष जति डेमोक्रेटिक गभर्मेन्टले चलाएको हो। त्यसपछि 46 सालको परिवर्तनपछि पनि हामी 4-5 वर्ष मात्रै यो तपाईँको चाहिँ मल्टिपार्टी सिस्टमलाई राम्रोसँग अपरेट गर्न सक्यौँ। त्यसपछि देशमा हिंसात्मक द्वन्द्व सुरु भइहाल्यो। त्यसपछि हाम्रो राजनीति डिटोरिएट हुँदै अब आज आएर ट्रान्जिसनको हाइटमा पुगेका छौँ हामी। त्यस कारणले हामीले व्यवस्थित हुने गर्ने मौका पायौँ कि पाएनौँ भनेर चाहिँ नि हेर्नुपर्ने हुन्छ। यो पिपुलको लेभलबाट हेर्नुपर्ने, हामी जस्तो चेतनशील नागरिकहरूको तर्फबाट चाहिँ हेर्नुपर्ने कुरा हो। अब अर्को पाटोमा अनि त्यो सबैको फल ब्याक चाहिँ तपाईँले देखाएका सङ्ख्याहरूमा स्वाभाविक रूपमा त्यो सङ्ख्याहरू देखा पर्न आउँछ त्यो चाहिँ, होइन? किनभने विभिन्न इन्ट्रेस्ट ग्रुपहरूबाट तयार भएको हुन्छ। फेरि यो सबै सङ्ख्यामा सबै खराबै छ भने पनि म भन्दिनँ, किनभने कतिपय संस्थाहरू साँच्चीकै त्यो ठिक तपाईँको चाहिँ तरिकाबाट स्थापना गरिएका छन्, ठिक तरिकाबाट अपरेट पनि गरिरहेका छन्। त्यस कारण सबैलाई एउटा डालोमा राखेर हामीले गर्दाखेरि त्यो अन्याय हुन पुग्छ। हामी चाहिँ प्लुरलिस्टिक सोसाइटीको लागि हामी चाहिँ जे खालको कुरा गरिरहेको छौँ त्यसले फेरि बेइमानी गर्न थाल्छ ती संस्थाहरूप्रति, होइन? त्यसै गरी राजनीतिक दलको हैसियतमा के भयो भने हामी कहाँ 46 सालको परिवर्तन पश्चात जुन तपाईँको चाहिँ अपेक्षा र आकाङ्क्षाहरू उर्लिएर आयो त्यसको प्रतिबिम्बहरू चाहिँ नि विभिन्न सङ्घ संस्था, टोल, समाजदेखि लिएर सबैतिर पर्दै पर्दै आउँदाखेरि चाहिँ नि अहिले राजनीतिक दलसम्ममा पनि पुगेको हो। त्यो चाहिँ नि सबैलाई के लाग्यो भने म नै सुधार गर्नु, त्यो चेतना आउनु पनि म आफैमा खराब पनि भन्दिनँ, किनभने यत्रो द्वन्द्वलाई हामीले एउटा हामी कहाँ समाजशास्त्रीय अध्ययनहरू भएको छैन, धेरै धेरै भएको छैन, नभएको भन्ने होइन। त्यसमा के भने यत्रो 10 वर्षको हिंसा, 10 वर्षको ट्रान्जिसन, त्योभन्दा अगाडि 30 वर्षको चाहिँ तपाईँको चाहिँ राजाको चाहिँ एकोहोरो शासन लगायतका कुराका बावजुद हाम्रो सोसाइटी टिकेको छ कसरी, हैन? हाम्रो सोसाइटीको त्यो रिजिलियन्स, त्यो ऊ चाहिँ नि पावर चाहिँ नि आइरहेको छ कहाँबाट, हैन? भत्किसक्नुपर्ने हो, हैन? बिग्रिसक्नुपर्ने हो। यहाँनिर जुन जुन अवस्था सिर्जना भएको छ, तपाईँ नेपाल हामी यहीँभित्र बसेर हेर्दाखेरि सायद थाहा पाउँदैनौँ होला, हैन? तर यदि बाहिरबाट हामीले हेर्ने हो भने, यसलाई चाहिँ बर्ड I भ्यूबाट हेर्ने हो भने नेपालभित्रका घटनाक्रमहरू त विश्वलाई चकित पार्ने खालका घटनाक्रमहरू भएका छन्। त्यसको बावजुद त्यसको असर र प्रभाव चाहिँ नि चाहे त्यो जातीय रूपमा होस्, क्षेत्रीय हो, त्यो डर चाहिँ नि के भने जातीय जातीयतिर गागा जस्तो लाग्छ हामीलाई, क्षेत्रीय क्षेत्रीयतिर गागा जस्तो लाग्छ। अहिले पनि तपाईँको तराईकोमा जुन खालको चाहिँ नि आन्दोलनहरू भइरहेको छ, त्यसले पनि हामीलाई दुईवटा समुदायको बिचमा कता कता जान्छ कि जान्छ कि भन्ने डरहरू पैदा पनि भइरहेछ। तर सँगै अर्को एउटा कन्फिडेन्स के छ भनेदेखि चाहिँ नि तपाईँ हामी जसरी गफ गरिरहेछौँ, होइन, त्यो खालको गफहरू विभिन्न फोरमहरूमा भइरहेको छ। हामी कहाँ पोलिटिक्स डिस्टर्ब मात्रै भएको हो, पोलिटिक्स चाहिँ नि सखापै भएको आदि इत्यादि भन्ने कुरा चाहिँ नि म चाहिँ मान्दिनँ, होइन। लिडरसिपलाई उनीहरूको कुशासनको लागि हामी गाली गर्न सक्छौँ, होइन, उनीहरूको ल्याक अफ त्यो गभर्नेन्स पावरको लागि हामी गाली गर्न सक्छौँ। उनीहरू चाहिँ नि तपाईँको चाहिँ नि पोलिटिकल पार्टीहरूले सरकार बनाउनुको लागि जे जस्ता कुराहरू, अब एउटा सांसद भए पनि जित्ने, दुईवटा सांसद भए पनि जित्ने, यो 122वटा पार्टी किन भयो भन्दाखेरि चाहिँ नि यसो गोलबन्द गरेर 25-30 हजार चाहिँ नि तपाईँको चाहिँ नि भोट टाकाटुक मिलाउन सकियो भने, किन हामीले निर्वाचन प्रणाली त्यही खालको अप्नाएका छौँ, होइन? भन्दा त्यसलाई ब्रेक गर्ने ठाउँ कहाँ छ त भन्दाखेरि अब हामीले ती स्वार्थी समूहहरूलाई बिस्तारै बाहिर राख्नको लागि जस्तो एउटा हामीले यो संविधानमा ल्याउन सकेनौँ, तपाईँको चाहिँ नि त्यो के अरे एउटा जुन के ठ्याक्कै नाम बिर्सेँ मैले, त्यो जुन ग्यापपछि चाहिँ नि हामी चाहिँ नि त्योभन्दा मुनतिरकोले चाहिँ प्रतिनिधित्व नपाउने, होइन, एउटा थ्रेसोल्ड राख्न सकेनौँ, 2%, 3%, 5% थ्रेसोल्ड राख्न सकेनौँ, त्योभन्दा माथि भने थ्रेसोल्ड किन राख्न सकेनौँ भन्दाखेरि म थ्रेसोल्ड नराखिनु नै एकदमै फेरि अपराधै भयो भने पनि भन्दिनँ, किनभने 46 सालको परिवर्तनपछि जुन खालको चेतना विकास भएको छ, अधिकार र पहिचानका आन्दोलनहरू जसरी अगाडि बढेको छ, त्यसले गर्दाखेरि 1%, 2% अब हामी कहाँ तपाईँको चाहिँ नि 1% भन्दा मुन्तिरका जात जाति चाहिँ यत्रो विधि हुने, हामी कहाँ आन्दोलन चल्ने जातीय अधिकार र पहिचानका आन्दोलन चाहिँ नि चल्ने, ती जातीय अधिकार र पहिचानका आन्दोलनलाई हामी सबैले इन्डोर्स गर्ने, अनि त्यो 1% भन्दा मुन्तिरका जात जातिहरूले पोलिटिकल रिप्रेजेन्टेसन चाहिँ नि गर्नुपर्ने त दलीय व्यवस्थाबाट त जानु त दलीय व्यवस्थाबाटै जाने हो, तर एक खालको जुन गोलबन्द भइरहेछ त्यसले गर्दा त्यो थ्रेसोल्ड राख्नु अप्ठ्यारो भयो त्यहाँ, होइन?
थ्रेसोल्ड ल्याउनु
त्यस कारणले चाहिँ नि जुन इभल्भ भइरहेको सोसाइटी, म इभोल्युसनमा विश्वास गर्ने भएको नाताले म चाहिँ नि इभोल्युसन खराब दिशातिर गएको छ भनेर मान्दिनँ। म चाहिँ नि सर्टेन डिस्टर्बेन्सेसहरू आएको छ, जस्तो आज हामी कहाँ यहाँ फ्युल क्राइसिस भएर बर्बाद भइरहेछ भनेपछि अघि डाक्टर साहबलाई सोध्नुभएको प्रश्नमा म के भन्छु भने हामी चेतनशील पेसेवर मान्छेहरूले के गर्नुपर्ने हो भनेदेखि जुन अघि भर्खर हामी बाहिर पनि कुरा गर्दै थियौँ, होइन, कि आफू एक्लै मोटरमा हिँडिरहेको छ भनेदेखि 10जना मान्छे अथवा 5जना मान्छे राख्न सक्नु पर्यो त्यसमा। मतलब आफूमा फिलिङ्स के हुनु पर्यो भने म अलि बाइक चढेर आएँ, म एक्लै बाइक चलाएर यो फ्युल जलाउनु भनेको चाहिँ धुवाँ पार्नु भनेको चाहिँ अपराध गरिरहेको छु भनेर ठान्नु पर्यो। अब होइन मान्छे नै पाए एक्ज्याक्ट त्यसको म्याक्सिमम् युटिलाइजेसन हामी कसरी गर्न सकिन्छ भन्ने त्यसले के गर्छ भने सोसाइटीलाई बाँध्ने प्रयत्नलाई चाहिँ अझ बलियो बनाउँदै लिएर जान्छ।
पूर्ण सदुपयोग गर्नु पर्यो भनौँ न। हजुर, तर एउटा कुरा म डाक्टर साहबमा आउन चाहन्छु होइन, तपाईँ सोसल एक्टिभिजममा पनि हुनुहुन्छ। यो अर्थक्विक बेलामा वा भूकम्प बेलामा चाहिँ हामी यसरी मजाले बाँधियौँ होइन, र यो त्यो बेलामा चाहिँ हामीले यो भूकम्प आएको कुरालाई पनि यो हामीले सकारात्मक रूपमा पनि लियौँ, अवसरको रूपमा लियौँ, अब नेपाल बदलिन्छ कि भनेर लियौँ। तर त्यो परिवर्तनको मूल्य र हाम्रो मान्यतामा भिन्नता त धेरै रहेछ होइन, त्यो ओभरनाइट चेन्ज हुन सकिँदैन रहेछ। र अहिले आएर यो अरू केही डरहरू पनि भइरहेको छ होइन, जस्तै गभर्मेन्ट विक छ होइन, तर हाम्रो देशको तुलनामा अरू धेरै राष्ट्रहरू छन् जहाँ हामीभन्दा विषम परिस्थिति पनि छ। सिरियाको कुरा लिन सक्छौँ हामी, इराकको कुरा लिन सक्छौँ, अरू राष्ट्रहरू जुन हामीभन्दा एकदमै नराम्रो अवस्थामा छ, तर पनि त्यहाँ राष्ट्रले केही न केही गरिरहेछ। अहिलेको अवस्थामा त्यसमा पनि दसैँ तिहारको मुखमा आएर होइन, यस्तोमा मोरल डाउन नहुन दिनको लागि कस्तो किसिमको एक्टिभिटिज वा गभर्मेन्टको पोलिसी कस्तो भइदिँदाखेरि सजिलो हुन्थ्यो होला?
होइन, मुख्यतः अब जनताको लेभलबाट मैले देख्दाखेरि चाहिँ म जहिले पनि बाटोको तुलना गर्छु। हामी बाटोमा हेरौँ त्यो हेपा प्रवृत्ति भन्छौँ नि, सडकमा हिँड्ने पैदललाई जस्तो पैदलै हिँड्नु न, फुटपाथ एउटा ढङ्गको छैन, गाडी 4-5% होला देशको जनताले चलाउने, चिल्ला बाटो चाहिँ बनाछन् होइन, साइडको हिँड्ने बाटो छैन, साइकल चढ्ने त उसलाई अर्को हेपा हो, मोटरसाइकलले साइकललाई हेप्छ, मोटरले हो, एसयुभीले हो, बसले, त्यो जुन हेपा प्रवृत्ति बाटोमा देख्छौँ नि, एक्ज्याक्टली म त त्यो सबै उसमा देख्छु। यहाँ त त्यो एकअर्कालाई हेप्ने त्यो पुरानो हाम्रो चलिआएको जुन एउटा भित्रकोदेखि कन्डिसनिङ भन्छु म, सानो बच्चादेखि जुन कन्डिसनिङ, ए यो त ज्यापु, यो त मधिसे, यो त ऊ, यो बाहुन, यो यस्ता यस्ता चिज, यो भोटे, यो त्यो खालको उसले गर्दाखेरि यो बिस्तारै। तर एउटा राम्रो कुरा के छ भने त्यो आज हामी यसरी कुरा गर्न सकिरहेछौँ र यो चिज चाहिँ मेरो विचारमा हाम्रो बच्चाहरूमा चाहिँ यो रहने छैन। यो खालको जनमानसमा आउने यी चिजहरू चाहिँ जानेछ भन्ने एउटा कामना गरौँ पहिला त। अब त्यही हो, त्यो हेपा प्रवृत्ति पहिलेदेखि एक एक हामी चेतनशील वर्ग, हामी बुझ्या जानाले अरूलाई हेप्न छोडौँ आजैदेखि, नम्बर 1। त्यसले नै हाम्रो धेरै पछिसम्मलाई सुधार गर्नेछ। दोस्रो हेर्नुहुन्छ भने एउटा देशकै ऊ हेर्ने भने हामी सक्षम हुन नसकेको एउटा ठुलो कारण चाहिँ हाम्रो डिपेन्डेन्सी, फ्युलमा कति डिपेन्डेन्सी, आफै हामीसँगै रिसोर्स हुँदाहुँदै पनि हामी धेरै डिपेन्डेन्ट भइरहेछौँ। र आजको अब आउने दिनहरूमा चाहिँ जस्तै कसरी अरूको डिपेन्डेन्सीबाट अगाडि बढ्ने भन्ने हो, त्यो त यहाँले भने जस्तै फेरि राजनीतिक नेतृत्वबाटै आउने पर्ने कुराहरू हो। तर जनताबाट चाहिँ एक अर्कामा सद्भाव, एक अर्कामा एउटा मनुष्यले अर्को मनुष्यलाई मनुष्य हेरिदिनु पर्यो। एउटा लक्ष्मीप्रसाद देवकोटाको पुरानो ऊ याद आउँछ, जब मानवले मानवलाई मानव मान्दैन साथी, तब कडकडकाउँछ भीमसेनको 32 दाँत। दाँतकै कुरा गरेँ, दाँतकै परे, तर त्यो हो कि मुख्य कुरा यो मानिस मानिस बिचको सद्भाव, मानिस मानिस बिचको मानिसलाई मानिस जस्तो हेरिदिनु पर्यो, त्यही जस्तो लाग्छ मलाई त। सो त्यही हो मुख्य जड,
त्यसले हामीलाई कमजोर हुन दिँदैन।
त्यसले हामीलाई कहिले पनि कमजोर हुँदैन। यो त यो न देश, यो देशको मात्र कुरा, यो संसारकै कुरा हो। तर देश हामी यसरी बसेका छौँ, यति सबै भनौँ न, सब यस्तो भाषा, यस्तो विभिन्न जात जातिको हामी कसरी मिलेर बसेका छौँ, त्यो अर्कैको कुरा गर्नुभयो। त्यो बेला एक एक हामी नेक्स्ट डे नै आफ्नो घरबाट एक कहाँजनालाई यत्रो भैँचालो गइरहेको छ, जानु होइन गर्नुपर्छ भनेर त्यो दिन रात जसरी लाग्यो नि, न मधेसी भन्ने थियो, न नेवार भन्ने थियो, न बाहुन, न छेत्री, न केही पनि। त्यो हो नेपाल।
हजुर,
त्यो नेपाल बन्नलाई एक अर्कामा त्यो सद्भाव आउनु पर्यो र प्रकृतिले हामीलाई दियो, तर प्रकृतिले चाहिँ के गर्दो रहेछ, हामीलाई जोड्दो रहेछ, मानिसले चाहिँ हामीलाई छुट्याउँदो रहेछ।
छुट्याउँदो रहेछ।
केही मानिसका आकाङ्क्षा, केही मानिसका उसले, केही मानिसका अब हेपा प्रवृत्तिले नै मान्छेलाई छुट्याए जस्तो लाग्छ मलाई त।
हजुर हजुर
थोरै यसमा म अलिकति थप्छु। जस्तै यो दसैँ र भूकम्पलाई हेर्नु, दसैँमा अहिले क्राइसिस भइरहेको छ, भूकम्पमा पनि क्राइसिस थियो, दुईवटाको क्राइसिसको बिचको फरक के हो त भन्दाखेरि मलाई के लाग्छ भने भैँचालोले हामीलाई सबैलाई घरबाट बाहिर पुर्याइदिएको थियो, एउटा समान अवस्थामा पुर्याइदिएको थियो। जुन लेभलको थ्रेट भैँचालोबाट तपाईँले फिल गर्नुभयो त्यही लेभलको थ्रेट मैले पनि फिल गरेँ, होइन। त्यसमा त्यहाँनिर हामी चाहिँ नि अनि त्यसपछि हामी एकअर्कालाई सहयोग गर्नेपट्टि लाग्यो, जो बढी प्रताडित छ उसप्रति हाम्रो चाहिँ नि बढी सहयोग गर्ने, अब जो गर्न सक्थ्यो उसले गर्ने भन्नेपट्टि लाग्यो। कन्सोलिडेट रूपमा चाहिँ संसारभरिबाट चाहिँ त्यो खालको सहयोगहरू भयो। त्यो दसैँ भनेको चाडबाड हो, चाडबाडमा अप्ठ्यारो परेको छ, होइन। अप्ठ्यारो यो सहयोग गर्ने अथवा एउटा देखाउने, चाहे पोलिटिकल पार्टीको लिडरसिप होस् अथवा तपाईँ हामीले होस्, कतिपय बेला हामी एक्सनबाट गर्नुपर्छ, कतिपय बेला हामी रियाक्सनबाट गर्न सक्छौँ, कतिपय बेला जेस्चरबाट पनि काम गर्छ कि। अहिले मलाई लाग्छ अहिले गभर्मेन्टले अथवा पोलिटिकल लिडरसिपले गर्नुपर्ने पिपुलसँग हामी एट्याच छौँ, पिपुललाई जुन समस्या परेको छ त्यो समस्यासँग हामी पनि उत्तिकै छौँ। जस्तो एउटा सानो
म ठ्याक्कै तपाईँको सन्दर्भमा जोडिहाल्छु। हामीले देखाउन खोजेको तथ्य जस्तै कुनै बेला हामीसँग लाइक अर्धशतक पुर्याउने गरी पनि मन्त्री परिषद बनेको छ। अहिलेको 21 जनाको छ। सरकारी कर्मचारी हामीसँग लगभग 2.75 लाख जति छन् होइन। त्यो संयन्त्र त्यसमा पनि अरू अरू जोड्ने हो भने यो धेरै ठुलो 5 लाख पुग्छ। जस्तै शिक्षकहरू जोड्ने हो भने अनि मेडिकलको अरू जुनियर स्टाफहरू जोड्ने हो भने यत्रो संयन्त्र त छ नि होइन। विकास बजेट अब लास्ट इयरको लगभग 50% खर्च गर्न सकिएन भनेको सोर्स पनि नभएको होइन। तर हामी अब जस्तै मन्त्री परिषदमा 21 जनामै हेर्ने हो भने 4-5 जना पिएचडी डक्टरहरू नै हुनुहुन्छ भनेपछि नलेज पनि नभएको होइन। उहाँहरूको फेसबुक र ट्विट फलो गर्ने हो भने टेक्नोलोजीको राम्रै बुझ्नु भएको रहेछ। तर कहाँ चुकिरहेका छन्, त्यो आशय नै नभएको हो।
उहाँहरूको काबिलियतमाथि म शङ्का गर्दिनँ, तर हामीले जुन पद्धतिबाट उहाँहरू त्यहाँ पुग्नु भएको छ त्यो पद्धतिलाई रिफाइन गर्न सकेका छैनौँ हामी। अर्थात् त्यो भोलि गएर म यो मन्त्री पदमा ठिक तरिकाले काम गरिनँ भने मैले छोडेर पनि जानुपर्छ भन्ने मनोविज्ञान उहाँमा विकास गर्न सकेको छैनौँ हामीले। समस्या त्यहाँनिर छ। त्यस कारणले जसरी हुन्छ टाँसिराख्ने, लिडरसिपले गल्ती गरेको कुरालाई स्वीकारिराख्ने, मद्दत गरिराख्ने, होइन, त्यो खालको प्रवृत्तिले गर्दाखेरि चाहिँ नि मन्त्रीहरू, क्यापेबल मन्त्रीहरूले पनि आफ्नो इन्डिभिजुअल क्यापासिटी अनुसार चाहिँ नि काम गर्न सक्नु भएको छैन, नम्बर एक। अनि फेरि मैले अघि नै पनि भने कि हामी इभोल्युसनको प्रोसेसबाट आउँदाखेरि हामी पोलिटिकल इभोल्युसन कसरी भइरहेछ, अघि हेपाको कुरा आयो, हामी कुन सोसाइटीको प्रडक्ट हौँ हामी, चाहे त्यो मधेस होस् या पहाड होस् चाहे हिमाल होस्, यो चाहिँ नि फ्युडल संरचनाबाट चाहिँ नि यो स्टेट कन्सोलिडेट हुँदै आएको कुरा हो। बल्ल आएर हामीले अहिले 62-63को आन्दोलनपछि पहिलोचोटि त्यो फ्युडल संरचनाबाट हामी बाहिर गयौँ भन्ने खालको एक खालको अफिसियल डिक्लेयर जस्तो गरेका छौँ हामी शासकीय व्यवहारमा। तर अब बाहिर गइसकेपछि डेमोक्रेटिक हिसाबबाट चाहिँ नि जुन संरचना विकास गरिसक्नु पर्थ्यो त्यो संरचना विकास हुन नसकिरहेको। त्यस कारणले प्रत्येक उसमा बाटोमा हिँड्दाखेरि मोटरले तपाईँको मोटरसाइकललाई हेप्ने, मोटरसाइकलले साइकललाई हेप्ने भन्ने कुरा एउटा पाटोबाट हेर्दाखेरि तपाईँ त्यो देख्नुहुन्छ, अर्को पाटोबाट हेर्दाखेरि के देख्नुहुन्छ भने मोटरमा डाक्टर साहब गइरहनु भएको हुन्छ, इमर्जेन्सीमा बिरामी छ होइन, हेर्न हतार परेको हुन्छ, तर उहाँलाई एउटा साइकलले त्यहाँ बिताउँछ त्यहाँनिर, यो मोटर चढेर हिँड्ने, यसले मलाई हेप्ने, यसले मलाई हेप्ने भन्ने त्यो साइकी पनि छ। फेरि प्यारलली त्यो अर्को साइकीले पनि काम गरिरहेछ होइन। त्यस कारण सोसाइटी तर यो साइकीहरूको बिच एउटा सामान्य उदाहरण त अहिले भर्खरै हामीले कुरा गर्दाखेरि तपाईँले राज्य राज्य भनेर धेरै पटक सम्बोधन गर्नुभयो, म गर्दिनँ। म चाहिँ राज्य भनेर सम्बोधन गर्दाखेरि म स्वयं पनि राज्य हुँ भनेर चाहिँ म भन्न चाहन्छु। राज्य भनेको आइसोलेसनमा म सरकार भन्छु।
म फेरि यहाँ अर्को तथ्य जोड्न चाहन्छु, जस्तै दर्ता भएको व्यवसाय सङ्घहरूको सङ्ख्या 91 छ अनि 6 क्षेत्रमा विभाजित जम्मा 37वटा सार्वजनिक संस्थानहरू पनि छन्। र नेपालमा चाहिँ यो पटक पटक सार्वजनिक संस्थानहरू फेल भइसकेको देख्दाखेरि पनि त्यसको अप्रोच चेन्ज गरिएको छैन, त्यो नयाँ अप्रोचमा जान खोइ कहाँ त्यो कम्फर्ट जोन छोड्न चाहँदैन। र निजी क्षेत्रको पनि हेर्ने हो भने यो सङ्घ संस्थाहरू 91वटा भनेको धेरै नम्बर हो होइन। तर अघि हामीले भनेको जस्तै आफ्नो डिमान्ड राख्नलाई आफ्नो सेक्युरिटी र फोटो खिच्नलाई मात्र छ। यहाँ यही क्रममा अर्को जोड्न चाहेको चाहिँ जस्तै अन्तर्राष्ट्रिय, अब यो हाम्रो मात्र समस्या होइन रहेछ, यो देशमा त अन्तर्राष्ट्रिय अब गैर सरकारी संस्थाहरूको सङ्ख्या भने आइएनजिओ चाहिँ 206वटा रहेछन् होइन, जसको लगभग 22 अर्बभन्दा धेरैको एनुअल ट्रान्ज्याक्सन छ। भनेपछि अहिले त उनीहरू पनि निष्क्रिय छन् होइन, जसको मानवता सम्बन्धी ह्युमेनिटेरियन अर्गनाइजेसनहरू केही बोलेको छैन, हाम्रो ह्युमन राइट्सको लागि, हेल्थको लागि कसैले बोलिदिएको छैन कि एम्बुलेन्स वा अक्सिजन वा मेडिसिनको लागि। भनेपछि आफ्नो जागिर बचाउनको लागि मात्र हाम्रो राष्ट्रमा रहेछन् कि हाम्रो लागि आएका रहेछन् यो 206 भन्ने देख्न सकिन्छ। म क्विकली किरणजीबाट लिन चाहन्छु।
मलाई के लाग्छ भने अघि हामीले जुन जुन संस्थाहरूको बारेमा जुन जुन इन्ट्रेस्टको अनुसार आयो भन्ने हो नि, निजी क्षेत्रको भन्नुहोस् या गैर सरकारी संस्था, सरकारी के यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको पनि सर्टेन लेभलको इन्ट्रेस्ट हुन्छ होइन। सर्टेन त्यो इन्ट्रेस्ट चाहिँ नि पिपुलको इन्ट्रेस्टसँग म्याचिङ गरेको छ कि छैन भन्ने कुरा चाहिँ नि हामीले हेर्नुपर्छ। फेरि अब त्यो भयभरका सबै आइएनजिओहरू खराब नै छन् भन्ने कुरा होइन, मेजोरिटी राम्रा छन्, मेजोरिटीले काम पनि गरिरहेका छन्। मेजोरिटीको उसमा चाहिँ नि यो तपाईँको चाहिँ नि उनीहरूमा अहिलेको अवस्थालाई बोल्नुपर्ने गरिकनको अवस्था नआएको पनि होला।
तर यसमा यसो यस्तै हेर्दै जाँदाखेरि जस्तै अब निजी क्षेत्र वा सञ्चार जगतकै कुरा गर्ने हो भने पनि होइन, त्यो बायसनेसको ब्लेमहरू छ।
Definitely we all are the in a same ground के हामी कति त्योभन्दा माथि उठेका छौँ भन्ने मात्र हो। तपाईँले उठाउनु खोज्नुको सञ्चार क्षेत्रको बायसनेस मिडियाको अफकोर्स त्यहाँ छ, सर्टेन लेभलको बायसनेस छ, त्यो यहाँ मात्र होइन संसारभरि नै छ होइन। मेरो आफ्नो बुझाइमा चाहिँ नि इन्डिपेन्डेन्सी चाहिँ नि सम्बन्धित मिडियाले क्लेम गर्ने कुरा हो, त्यसपछि उसको इन्डिपेन्डेन्सीलाई जाँच्ने परख गर्ने कुरा चाहिँ नि उसको काम हो, अडियन्सको काम हो।
म डाक्टर नील पाण्डेमा आउन चाहन्छु। जस्तै यस्तो अवस्थामा जस्तै आइएनजिओ हेऱ्यौँ हामीले होइन, 206वटा मिडियाको पनि बायसनेस छ, हाम्रो प्राइभेट सेक्टर पनि कमजोर छ। अन्त्यमा कार्यक्रमको अन्त्यमा तपाईँलाई त्यो के गर्दाखेरि चाहिँ हामी जस्तै एउटा अर्को उदाहरण 2045 सालमा पनि यस्तो नाकाबन्दी भएको थियो र त्यो बेला चाहिँ पाँचखाल र धादिङमा चाहिँ हामीले ठुलो स्टोर बनाउने भनेर कुरा भएर रहेछ गभर्मेन्टको, जुन कहिले पनि एक्जिक्युट भएन, जुन मन्त्री परिषदबाट समेत पास भइसकेको थियो। भनेपछि हामी पटक पटक सिक्यौँ त, अब यसपालि सिक्यौँ भनेर नै सकिने हो कि कसरी हामी सुधार्न सक्छौँ?
अघि कहीँ एकचोटि जाउँ, यो सबै भन्नु पनि एकअर्कासँग अन्तर्निहित छन् भनेर, यो प्याटिङ इच अदर्स ब्याकको कल्चर जस यताबाट ऊ त्यो that's the one of the culture, internationally culture हो यो। तर यसलाई अब यसलाई कसरी टुटाउने एउटा त त्यो पाटो भयो भने अब मुख्य कुरा नेपाल एउटा त हाइड्रोको धनी, खालि हामी हाइड्रो हाइड्रो भनेर पछि लाग्यो भने धेरै वर्ष भयो। म भन्छु धेरै हाइड्रो हाइड्रो भन्दा भन्दा हामीलाई हाइड्रोसिल भइसक्यो। अब कसरी त्यसलाई अगाडि हाइड्रो आजको सन्दर्भमा भइदिएको भए हामी ग्यासको कुरा गर्ने थिएनौँ। खानालाई पकाउनलाई हामीलाई बिजुलीमा हामी पकाइरहेको हुन्थ्यौँ नेपाली। आज हामी इलेक्ट्रिक कार जब कि अब जस्तै इलेक्ट्रिक भेहिकल ओके 46 सालको जब त्यो बेला 1990को बेलामा त्यति ऊ थिएन, अहिले छ। त्यसलाई ड्युटी
भनेपछि यसलाई कसरी त्यो सबै सम्भावनाहरूलाई हामीले कार्यान्वयन गऱ्यो भने चाहिँ त्यो हामी अब फेरि पनि
ताकि भोलि गएर त्यो फ्युलमा डिपेन्डेन्सी न, म इन्डियामा पनि भन्दिनँ, फसिल फ्युलमा डिपेन्डेन्सीबाट हामी अगाडि बढेर हामी रिन्युएबल एनर्जीमा जाने हो भने हाम्रो आधा समस्या त्यहीँ समाप्त हुन्छ। हाम्रो रेमिटेन्स र टुरिज्मले चलेको देश, त्यसमा धेरै जसो त्यो फ्युलको डिपेन्डेन्सी एउटा हो। अफकोर्स एग्रिकल्चर अरू अरू पनि छन्, त्यसमा अगाडि गयो भने धेरै लाग्छ।
हजुर हामी त्यो किरणजी, अब यस्तो अवस्था यो चुनौतीबाट हामीले सिक्यौँ, जुन बेला हामीले त्यो फेस गरिरहेका हुन्छौँ, जुन बेला त्यो सामना गरिरहेका हुन्छौँ चुनौतीको, त्यो बेला चाहिँ हामी के अनुभव गर्छौँ भने म सिक्दैछु, तर त्यो सकिएपछि हामी फेरि घुमिफिरी रुम्जाटार भने जस्तै हुन्छ।
हजुर, ह्युमन नेचर हो त्यो। त्यो हाम्रो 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 सिस्टम चाहिँ नि तपाईँको चाहिँ बसि नसकेको भएर 45 सालको जो मैले कुरा हालेँ, 45 सालपछि धेरै अपग्रेड गर्नुपर्ने कुराहरूको आइडेन्टिफाई भएको हो होइन, अपग्रेड पनि हुनुपर्छ। तर अब मलाई चाहिँ नि यो पछिल्लो नाकाबन्दी चाहिँ नि अलिक स्पेसल छ।
यसपालि गरिन्छ जस्तो लाग्छ तपाईँलाई कि फेरि हामी भनेपछि हामी के सिक्छौँ यसपालि?
यो चाहिँ नि 45 साल जस्तो नेपाली जनताको चेतना पनि छैन, नेपाल एज अ कन्ट्रीको हिस्ट्री र जोग्राफी पनि 45 साल जस्तो छैन। यसको रिच संसारको धेरै ठाउँमा धेरै हिसाबले पुगेको छ। 45 सालको एउटा गजबको एक्सपिरियन्स पनि छ हामीसँग र यो अहिलेको एक्सपिरियन्स पनि रहेको छ।
र यही टाइममा हाम्रो सरकार परिवर्तन हुँदैछ, हुनसक्छ।
सरकार परिवर्तन भइरहेछ। अब हामीले कोअपरेट गरेर कोअपरेट कुन हदसम्म गर्ने भने त्यो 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 जेस्चर चाहिँ नि गभर्मेन्टमा भएका मान्छेहरूले पनि देखाउनुपर्छ। अघि मैले एउटा सानो जोड्न खोजेको एकदम सामान्य कुरा हो, मन्त्रीहरूको अगुवा पछुवा दुईवटा गाडी हुन्छ। अहिलेको टाइममा एउटै गाडी मात्र हामीले कम गऱ्यौँ भनेर भन्दा पनि भयो नि त। नेताहरूको पछाडि एउटा जेस्चर दिएको हो नि त्यो त।
हजुर
डेफिनेटली
फ्युल त त्यसले अलिकति थोरै भए पनि बचाउला आफ्नो ठाउँमा छ, त पिपुललाई त एट्याच गर्यो नि त्यहाँनिर।
हजुर हजुर, त्यस्तै किसिमको प्रयासहरू गर्न सकिन्छ।
एक्ज्याक्टली।
आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद किरणजी, डाक्टर
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद, thank you Mahesh.
Neel Pandey. हजुर दर्शकवृन्द, जब राज्य कमजोर भइरहेको हुन्छ हामी सबैजनाले हाम्रो क्षेत्रबाट सहयोग गर्न सक्छौँ र हाम्रो सक्षमताले त्यसलाई अलि बलियो बनाउन सक्छौँ। तर त्यही कमजोरीलाई बहाना बनाएर हामीले अरू कमजोर बनाउन थाल्यौँ भने, अरू गुनासोहरू सुनाउन थाल्यौँ भने त्यसले कुनै पनि निराकरण हुँदैन। र हुनसक्छ यसपालि हामी सिक्दैछौँ र पहिला सिकेर पनि केही गरेनौँ, यसपालि सिकेर केही परिवर्तन सम्भव होला। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्ते।